यति बेला संसार फुटबलमय बनेको छ। सहभागी राष्ट्रको नागरिक आफ्नो टिमले जितोस् भन्दै दिनरात कामना गरिरहेका छन्। सहभागी हुन नसकेका राष्ट्रहरू पनि विभिन्न कित्तामा बाँडिएर दर्शकको रूपमा यो महाकुम्भमा उभिरहेका छन्। सामर्थ्य हुनेहरू मेक्सिको, क्यानाडा र अमेरिकासम्मै पुगेका छन् भने असमर्थ हुनेहरू घरमै आफ्नो काम र निन्द्रा माया मारेर भए पनि फुटबलमै झुमिरहेका छन्। नेपाली समर्थकहरू पनि Brazil, Argentina, Germany, Portugal, England र स्पेन लगायतको पक्षमा नारा लगाइरहेका छन्। सामाजिक सञ्जाल पनि फुटबलकै पोस्टले भरिएका छन् भने चिया पसलदेखि गाउँ सहरसम्मै फुटबलले माहौल तताएको छ। तर यही उत्साहबीच बुधबार विश्व फुटबलको सर्वोच्च निकाय फिफाले नेपाली फुटबल प्रेमीहरूलाई स्तब्ध बनाइदिएको छ। लामो समयदेखि विवादको भुमरीमा फसेको अखिल नेपाल फुटबल संघ एन्फालाई अन्ततः फिफाले निलम्बन गर्ने निर्णय गरेको छ। एकातिर कोसौँ टाढा विश्वकपले संसार तातिरहेको बेलामा नेपाली फुटबलमा भने कालो दिन सुरु भएको छ। राज्यका जिम्मेवार निकायहरू गम्भीर नबन्दा आज नेपाली फुटबलको हविगत यसरी ध्वस्त हुन पुगेको छ। एन्फाको 5 दशक लामो इतिहासमा यस्तो कहिले भएको थिएन। एन्फा निलम्बन पर्ने बित्तिकै नेपाली खेलकुद क्षेत्रमा निराशा छाएको छ र सङ्कट समेत आइलागेको छ। फिफा विधानको धारा 14 को उपधारा 1 आई र उपधारा 3 बमोजिम तेस्रो पक्षको हस्तक्षेपलाई कारण देखाउँदै फिफाले तत्काल लागू हुने गरी यो निर्णय सार्वजनिक गरेको हो। सन् 1951मा स्थापित भई सन् 1972मा फिफाको सदस्यता पाएको एन्फाले आफ्नो इतिहासमा यस्तो कठोर दण्ड भोग्नु परेको यो पहिलो पटक हो। यो निलम्बन तत्कालको एउटा निर्णय मात्र नभई लामो समयदेखि चल्दै आएको आन्तरिक शक्ति सङ्घर्ष, वैधानिक प्रावधानहरूको उल्लङ्घन र राज्यको नियमकारी निकायहरूसँगको निरन्तर असमझदारीको संयुक्त परिणाम रहेको फुटबल क्षेत्रका हस्तीहरूको बुझाइ छ। यता खेलाडीहरू अब नेपाली फुटबलले ठूलो मूल्य चुकाउनु पर्ने निश्चित देखिएको भन्दै हताश छन्। फिफाले आयोजना गर्ने कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा निलम्बनमा परेको नेपालले भाग लिन पाउने छैन भने फिफा मान्यता प्राप्त रेफ्रीहरूले पनि अन्तर्राष्ट्रिय खेलहरू खेलाउन पाउने छैनन्। साथै फिफा र एसियाली फुटबल महासंघ एएफसीबाट प्राप्त हुने वार्षिक अनुदान, प्राविधिक सहयोग र विभिन्न विकास बजेटहरू पूर्ण रूपमा रोकिने भएकोले यसले नेपालको घरेलु फुटबल र खेलाडीहरूको खेल जीवनमा गम्भीर धक्का पुर्याउनेछ। फुटबल वृत्तमा यस दुखद परिस्थितिलाई नेपाली फुटबल इतिहासकै एक कालो दिनको रूपमा चित्रण हुन थालिएको छ। यो सङ्कटको मुख्य जड एन्फाको निर्वाचन प्रक्रिया र त्यसमा अपनाइएको विधिको उल्लङ्घनबाट सुरु भएको हो। नियम अनुसार एन्फाको केन्द्रीय निर्वाचन हुनुअघि तल्लो तह अर्थात् जिल्ला र प्रदेश सङ्घहरूको निर्वाचन सम्पन्न हुनुपर्ने वैधानिक प्रावधान र स्थापित परम्परा छ। तर 2079 असार 6 गते निर्वाचित वर्तमान कार्यसमितिले आफ्नो कार्यकाल सकिनु अगावै गत पुस 16 गते बहुमतको आधारमा जिल्ला र प्रदेशको निर्वाचन नै नगरी चैत्र 13 गतेको लागि केन्द्रीय निर्वाचन मात्र गर्ने आश्चर्यजनक निर्णय गर्यो। अध्यक्ष पंकज विक्रम नेवाङको गृह जिल्ला झापामा माघ 28 गते निर्वाचन गर्ने गरी तोकियो। यो मितिले संस्थाभित्र ठूलो विवादको बिउ रोप्यो। यस कदमलाई वर्तमान नेतृत्वले नयाँ र फ्रेस म्यान्डेट छल्न तथा पुरानै प्रतिनिधिहरूको बलमा पूर्ण नेतृत्व हात पार्ने चालेको दाउपेचको रूपमा विपक्षी समूहले व्याख्या गर्यो, जसले आन्तरिक असन्तुष्टिलाई झन तीव्र बनायो। यसै विवादबीच एन्फा र सरकारका नियमकारी निकायहरूबीचको टकराव उत्कर्षमा पुग्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले विधान मिचेर गर्न लागि निर्वाचन प्रक्रिया रोक्न र तहगत निर्वाचन गर्न पटक पटक पत्र काटेर निर्देशन दिए पनि एन्फाले फिफा र एएफसीको स्वायत्तताको आडमा त्यसलाई अस्वीकार गर्दै अगाडि बढ्ने प्रयास गरेको थियो। निर्देशन अवज्ञा गरेपछि राखेपले गत चैत्र 11 गते एन्फालाई 3 महिनाको लागि निलम्बन गरेको थियो। तर फिफाको डरले बिना शर्त राखेपले एन्फा जोगाउने भन्दै जेठ 1 गते फुकुवा गरेको थियो। विवादको अर्को सबैभन्दा ठूलो जड फिफा विश्वकपको उद्घाटन समारोहमा सहभागी हुन मेक्सिको जान लागेका एन्फा अध्यक्ष पंकज विक्रम नेवाङ, महासचिव किरण राई लगायतका राखेपको सिफारिसमा अध्यागमन विभागले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै फर्काइदिनु हो। यस घटनालाई फिफाले सरकारको प्रत्यक्ष हस्तक्षेपको रूपमा व्याख्या गर्दै निलम्बनको निर्णयसम्म पुग्ने मुख्य आधार बनाएको देखिन्छ। यो विवाद अदालती झमेला र आन्तरिक गुटबन्दीमा पनि नराम्ररी झेलिएको थियो। एन्फा उपाध्यक्ष विराटजङ शाही लगायतको रिटमा उच्च अदालत पाटनले निर्वाचन प्रक्रिया रोक्न अन्तरिम आदेश दिएपछि माघ 28 को निर्वाचन रोकिएको थियो। यसअघि अमित खत्रीको रिटमा अदालतबाट आएको आदेशलाई भने एन्फाले व्यवस्था गरेको आरोप थियो। पछि अदालतले अन्तरिम आदेशलाई निरन्तरता नदिएपछि पुनः फागुन 27 को मिति तय गरियो। तर एन्फा सदस्य रूपेश अधिकारीको निवेदनको आधारमा निर्वाचन आयोगले आचार संहिता लागू भएको अवस्थामा प्रक्रिया रोक्न पत्र पठायो। दोस्रो पटक पनि जिल्ला प्रशासनको सक्रियतामा निर्वाचन रोकिएपछि एन्फा नेतृत्व पुनः निर्वाचनको लागि सक्रिय देखियो। उपाध्यक्ष दीर्घबहादुर केसीको नेतृत्वमा रहेको अर्को समूहले अन्तिम समयमा उम्मेदवारी नदिएको भए नेवाङ समूह निर्विरोध निर्वाचन हुने सम्भावना थियो, जसले गर्दा बढेको थियो। नेपाली खेलकुदमा अन्तर्राष्ट्रिय निकायहरूको समर्थनलाई ढाल बनाएर आन्तरिक कानून र निर्देशनलाई चुनौती दिने प्रवृत्ति नौलो होइन, जसको उदाहरण गत वर्षको नेपाल ओलम्पिक कमिटी एनओसीको विवाद पनि हो। वर्तमान नेतृत्वको 3.5 वर्षभन्दा लामो कार्यकालका अधिकांश निर्णयहरू विवादित रहेको, दर्जनौं मुद्दा अदालतमा विचाराधीन रहेको र खेलाडी तथा क्लबहरू आन्दोलित भइरहेको अवस्थामा ताजा जनादेश भन्दै निर्वाचन अघि सार्नु नै संकट निम्त्याउनु थियो। यस विषयमा एन्फाका प्रवक्ता सुरेश शाह पनि तेस्रो पक्षको हस्तक्षेपको कारण देखाउँछन्। प्रवक्ता शाहले यो निर्णय नेपाली फुटबलको लागि अत्यन्तै दुखद भएको बताउँदै अब यस संकटको निकासको लागि नेपाल सरकार र फिफा बीच सिधै संवाद हुनुपर्ने अवस्था आएको बताउँछन्। निलम्बन फुकाउने सवालमा अब एन्फाको भन्दा पनि सरकार र फिफाको प्रत्यक्ष भूमिका रहनेछ र एन्फाले यसमा आवश्यक समन्वयकारी भूमिका मात्र निर्वाह गर्नेछ उनी भन्छन्। एन्फालाई निलम्बन गरेपछि राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान उपेन्द्रमान सिंहले वर्तमान नेतृत्वको कडा आलोचना गरेका छन्। सञ्चार माध्यमसँग कुराकानी गर्दै पूर्व कप्तान सिंहले फिफासँग आबद्ध भएको 54 वर्षको इतिहासमा नेपाल पहिलो पटक निलम्बित हुनुलाई नेपाली फुटबलको इतिहासमै सबैभन्दा दुखद र लज्जास्पद क्षणको रूपमा चित्रण गरे। निलम्बनले खेलाडीहरूको खेल जीवनमा परेको असरबारे चिन्ता व्यक्त गर्दै सिंहले खेलाडीहरूको यसमा कुनै दोष नभए पनि सबैभन्दा ठूलो मार उनीहरूमाथि नै परेको उल्लेख गरे। अन्तर्राष्ट्रिय प्रतियोगिताहरू ठप्प हुँदा राष्ट्रिय टोलीका खेलाडीहरू मात्र नभई व्यावसायिक रूपमा वैदेशिक लिग खेलिरहेका पुरुष तथा महिला खेलाडीहरूको भविष्य पनि अन्यलमा परेको उनले बताए। यसको ग्रासरुटमा रहेका बालबालिकाहरू र उनीहरूका अभिभावकहरूमा समेत फुटबलप्रति चरम निराशा पैदा गर्ने उनको चिन्ता छ। आफूले फुटबल क्षेत्रमै 36 वर्ष बिताए अभिभावकहरूबाट अब आफ्ना बालबालिकाको भविष्य खेलकुदमा सुरक्षित छ भनी आश्वस्त पार्ने ठाउँ समेत छैन। एउटा खेलाडीको लागि यो भन्दा दुखद के हुन सक्छ, सिंह थप्छन्। फिफाले एन्फाको निलम्बन फुकुवा गर्ने शर्तहरू अघि सारेको छ। फिफाले राखेपको निर्णय फिर्ता हुनुपर्ने र वर्तमान कार्य समितिलाई पूर्ववत अवस्थामा काम गर्न दिनुपर्ने मुख्य आधार तय गरेको हो। फिफाको पहिलो शर्त अनुसार राखेपले 25 मार्च 2026 मा गरेको निर्णय कुनै पनि शर्त बिना पूर्ण रूपमा फिर्ता लिनुपर्नेछ। साथै उक्त निर्णयका कारण निष्क्रिय बनेको वर्तमान एन्फा कार्य समितिलाई तत्काल र पूर्ण रूपमा पुनर्बहाली गर्नुपर्ने शर्त फिफाले राखेको छ। यसैगरी फिफाले दोस्रो शर्तको रूपमा एन्फालाई आफ्नो विधान तथा नियमावली अनुसार यसअघि नै सुरु भइसकेको निर्वाचन प्रक्रियालाई यथाशीघ्र सम्पन्न गर्न निर्बाध रूपमा अनुमति दिनुपर्ने उल्लेख गरेको छ। निर्वाचन प्रक्रियामा सरकारी वा अन्य कुनै बाह्य पक्षको अवरोध हुन नहुने र संघलाई विधानसम्मत ढंगले अघि बढ्न दिनुपर्ने फिफाको अडान छ।